पराशर ऋषिको तपोभूमि, मत्स्यगन्धाको प्राकट्य भूमि र महर्षि वेदव्यासको जन्मभूमि, यो सनातन धर्मको उद्गम स्थल हो। यस ठाउँमा हामीले 2082 साल असार 26 गतेदेखि अनवरत रूपमा अखण्ड महाकोटियम जुन लगायौँ, त्यही कोटियम लगाउनुको साथ साथमा निरन्तर रूपमा हामीले त्यसलाई निरन्तर चलाइरहेका छौँ। हाम्रो कुण्ड उतापट्टि छ, त्यहाँ हामीले यही भवनभित्र कुण्ड छ हामीले। र यहाँ हामीले महर्षि वेदव्यासको 3.3 फुटको र 1 फुटको र दुईवटा एक एक फुटको एउटा 3.3 फुटको दुईवटा मूर्ति हामी पर्सि 21 गतेका दिन हामी यो मूर्ति प्राण प्रतिष्ठा गर्दैछौँ। र विश्वभरिका धर्मावलम्बीहरूलाई, जुन ओमकार परिवार सनातन धर्मका अनुयायीहरूलाई र मात्र नभएर जगतका प्राणी जगतमा जो पनि सास फेर्न हुने जति पनि चराचुरुङ्गी गाई भैँसी बाख्रा जति पनि छन्, यो तपाईँको पुण्यभूमि हो। यो यिनीहरूको सबैको तपाईँको त भनेपछि अब मानव जाति सबैलाई यो ठाउँमा आएर एकचोटि, यहाँ कुनै जाति हुँदैन, बाहुन छेत्री दमाई कामी सार्की केही यो बाहुन यो छेत्री हो यो मगर यो गुरुङ हो भन्ने केही हुँदैन। यहाँ हिन्दू मुसलमान क्रिस्चियन केही पनि हुन्न। सनातन धर्मले के भन्नुभएको छ भने परोपकार पुण्याय पापाय परिपूर्ण भन्नुभएको छ। जसले परोपकार गर्दछ त्यसको सबै पापहरू नष्ट हुन्छ भनेर त्यही अन्तर्गत यो सनातन धर्मको उद्गम स्थल भएको हुनाले हामीले यो 2082 साल माघ महिनाको 21 गते बुधबारको दिनमा हामीले 111 जना पण्डितद्वारा यो मूर्ति प्राण प्रतिष्ठा गर्दैछौँ। यहाँ रुद्राभिषेक हुन्छ, यहाँ पितृमोक्ष कार्यक्रम हुन्छ र यहाँ विविध तपाईँको यहाँ शास्त्रमा भएका सबै कार्यक्रमहरू हुने भएको हुनाले यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुहुनेले सकभर पार्थिव शरीरले यहाँ उपस्थित भइदिनु होला। नभए आफूले जे भावले सक्नुहुन्छ त्यही भावले, यहाँ कुनै दान दक्षिणा यति रुपियाँ आउँदा यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने केही छैन। यहाँ भाव प्रकट गरेर पोजिटिभ भाव लिएर आफू एकदमै सामर्थ्यवान, नराम्रा चिजहरूको अन्त्य, राम्रो चिजहरूको तपाईँको शरीरमा उजागर गर्ने कार्यक्रम राखेको हुनाले मूर्ति तपाईँको हामीले 1.1 इन्चको जुन मूर्ति हामीले व्यासको बनाएको छौँ, त्यो व्यासको मूर्तिलाई हामीले अहिले सिमेन्टको बनाएको हुनाले त्यसलाई हामीले तपाईँको एउटा मूर्तिको 25-25 हजार रुपियाँ खर्च भएको छ। र त्यसपछि तपाईँको यो जुन अहिले हामीले 3.3 प्लाइवुडको तपाईँको यो मूर्ति, यसमा 9वटा धातुहरू मिश्रित गरेर बनाइएको प्लाइवुडको मूर्ति छ। यसको लागि तपाईँको अहिले हामीले 8.5 लाख रुपियाँ खर्च गरेका छौँ। 111 जना पण्डितबाट हामी यहाँ हाम्रो विशेष यज्ञ गर्दैछौँ होइन। 111 जना पण्डितबाट त्यो उहाँ को हुनुहुन्छ भने हामीले यसको खास उद्देश्य के हो त भन्दा यो वेदव्यासको भूमि जुन छ, यो भूमिमा तपाईँको अन्धकार भएको हुनाले यहाँ 33 करोड 33 लाख 33 हजार 333 हामी 33 महिनाभित्रमा त्यति होमन गरेर सक्छौँ भनेर होमन चाहिँ एक एक कुण्ड, यो महासिद्ध यो होमन कुण्ड विश्वभरिकै नभएको महासिद्ध होमन कुण्ड। अहिले पनि तपाईँले यहाँ हामीले यो 3 करोड 33 हजार तपाईँको हाम्रो यहाँ होमन भइसक्यो, हाम्रो यज्ञमा यहाँ यज्ञमा भइसक्यो है। र यो मूर्तिको प्राण प्रतिष्ठा हामीले चाहिँ तपाईँको टी सर्ट छ हामीसँग, त्यो व्यास जन्मभूमि तनहुँ दमौली भनेर लेखेको त्यो टी सर्टको अनावरण गर्दैछौँ। त्यही दिनबाट चाहिँ संसारभरि व्यास जन्मभूमि भनेर टी सर्टको हामी 1000 लगभग 1100वटा टी सर्ट आएको छ, त्यो 1100वटा टी सर्टको हामी अनावरण गर्दैछौँ। त्यसपछि हामीसँग 1100वटा चाहिँ गोमुखीमा हामीले व्यासको जन्मभूमि भनेर हामी त्यही दिन तपाईँ हजुरहरूलाई देखाउँछौँ। र त्यसपछि यो मूर्ति हामीले यो 1 फुटको दुईवटा र 3.3 फुटको एउटा मूर्ति छ। यो मूर्ति चाहिँ हामीले कसको हातबाट गराउँदैछौँ त भन्दाखेरि मेरो पिताश्री दुर्गाभक्त अधिकारीको हातबाट र नगर प्रमुख, प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठज्यूको हातबाट चाहिँ नि हामी यो मूर्तिहरू गर्छौँ। त्यसपछि अब हामी विभिन्न यहाँ यतापट्टि हामी फेरि त्यो 11 फुटको मूर्ति राख्दैछौँ, 33 फुटको मूर्ति राख्दैछौँ होइन। त्यसपछि हामी 133 फुटको मूर्ति चाहिँ तपाईँको हामी त्यो डाँडामा राख्दैछौँ। र हामीले यहाँ 133 फुटको चाहिँ हामी झन्डा राख्दैछौँ, व्यासको झन्डा फेरि होइन। त्यो अब हामी गुरु पूर्णिमाको दिन राख्दैछौँ यो कार्यक्रम। र यसको लागि चाहिँ नि हामीले अहिले यहाँ सबै जिल्लामा रहनुभएका प्रतिष्ठित व्यक्तिहरूलाई यो नभनिकन के भने सबैको आस्थाको केन्द्रबिन्दुबाट हामीले सबैलाई सम्मान दिएर सबैलाई एकदम प्रेम दिएर यहाँ आह्वान गर्दैछौँ अहिले। अनि लागेको खर्च जुन यहाँ भएको खर्चहरू छ, यहाँ चाहिँ तपाईँको मेरो आफ्नो स्रोतबाट र यहाँ मेरो भक्तहरू जो आउनुहुन्छ उहाँहरूले एक एक रुपियाँ दान गरेको खर्चबाट दान गरेको जुन दान रकमबाट चाहिँ तपाईँको यो कार्यक्रमहरू गर्ने हो। यहाँ न कुनै तपाईँको हामीले चन्दा ल्याउनुहोस्, हामीलाई यो तपाईँले यति रुपियाँ दिए बापत हामी तपाईँलाई यो सम्मान दिन्छौँ, यति रुपियाँ दिए बापत यो सम्मान दिन्छौँ भन्ने केही छैन। यो स्वतस्फूर्त यो सनातन धर्म मात्र नभएर मानव कल्याणको लागि भएको हुनाले सम्पूर्ण मानव कल्याणी बानीहरूले सहयोग गरेको स्थान हो यो।
भनेपछि यो
यहाँ जति पनि तनहुँ जिल्लाबाट विश्वभरि आफ्नो आफ्नो जुन जुन पोस्टमा ओहदामा रहनुभएका महानुभावहरू हुनुहुन्छ र नेपालभरि जो जो ठुल्ठुला पोस्टमा रहनुभएको महानुभावहरू हुन्छ, साधना गर्नको लागि या ज्ञान लिनको लागि एकचोटि स्नान गर्नको लागि पनि विश्वभरिका जति जहाँ पनि रहनु भएको छ उहाँहरू आएर यो ठाउँलाई माया गरिदिनुहुन्छ र माया गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हामीले यहाँ 251 फुटको एउटा गुफा बनाउँदैछौँ, हामी यहाँ फेरि व्यासकै गुफा बनाउँदैछौँ। यो चाहिँ तपाईँले एकचोटि यहाँ आएर ध्यान गर्नुभयो, यहाँ स्नान गर्नुभयो भने यहाँ अचम्म अचम्म कुराहरू मैले अहिले व्याख्या गर्न नसक्ने कुरा छ। र हामीले अब नयाँ सालबाट, नयाँ वर्षबाट चाहिँ हामी एउटा अनौठो काम गर्दैछौँ। फेरि के भने 11जना मान्छेलाई दैनिक तपाईँको यहाँ खाना खुवाउने, बिहान बेलुका, यो गरिब धनी होइन, जो आउनुहुन्छ उहाँहरूले 11जनाले खाने। हामी संसारभरि हामीले 1,11,111जनालाई चाहिँ खाना खुवाउने यो संस्थाको लक्ष्य राखेको छौँ। ल, यो चाहिँ हामीले राखेका छौँ। अब यही अन्तर्गत के भने हजुरहरूले जो जो जहाँ जहाँबाट सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गरेर यो ठाउँलाई पुण्य लाभ लिएर यो ठाउँलाई प्रवर्धन पनि गर्ने र यो ठाउँमा आएर आफूले पुण्य लाभ पनि गर्ने, आफ्नो ग्रहहरू मोचन गर्ने, पितृदोषहरू मुक्त गर्ने र आफ्ना कुलदेवताहरूलाई चाहिँ तपाईँ खुसी बनाउने, उहाँहरूको आशीर्वाद लिने, यो अत्यन्तै चाहिँ तपाईँको पावन भूमि हो। एकचोटि आएर चाखिदिनु हुन र यहाँको रसास्वादन गरिदिनु हुन म सबैलाई एकदम हृदयदेखि नै यहाँहरूको पाउमा दर्शन गरेर बिन्ती गर्दछु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।